हजुरलाई आजको क्लासमा स्वागत छ। हामी चाहिँ पेन्टाटुच क्लासमा छौँ, पञ्चग्रन्थमा। परमेश्वर तपाईँलाई आशिष दिनुभएको होस्। हुन्छ, हामी रिभ्यू सुरु गर्नुभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ समयमा। हुन्छ, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ, तपाईँले हामीलाई आज यो सुन्दर दिन, सुन्दर समय तपाईँलाई दिनुभयो प्रभु। हामीलाई एकसाथमा भेला गर्नुभयो परमेश्वर पिता। प्रभु, तपाईँ जस्तो परमेश्वर अरू कोही पनि छैन पिता, केवल तपाईँ मात्र हुनुहुन्छ पिता। पिता, पुत्र र पवित्र आत्मा परमेश्वर प्रभु, तपाईँ हाम्रो पक्षमा हुनुहुन्छ परमेश्वर, हाम्रो विरुद्धमा केही पनि हुन सक्दैन परमेश्वर पिता। साँच्चै नै प्रभु, यो क्लासमा तपाईँले आशिष दिनुभएको होस् प्रभु। आज हामी जुन विषयमा अध्ययन गर्दछौँ परमेश्वर पिता, प्रभु त्यसमा हामीलाई सहायता गर्नुहोस्। पूर्ण रूपमा तपाईँको वचनप्रति ध्यान भएको होस् परमेश्वर पिता। तपाईँको सार्वभौम इच्छा योजना अनुसार तपाईँले पुरा गर्नुहोस् प्रभु। धन्यवाद छ। सबैको तपाईँको हातमा राख्दै माग्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी आज चाहिँ 6 र 7 नम्बर क्लासमा छौँ। हजुरलाई स्वागत छ। र यो क्लासलाई बुझ्नुको लागि चाहिँ हामी योभन्दा अगाडिको केही कुराहरूलाई हामी हेर्नेछौँ, ताकि आज क्लासलाई बुझ्न सहज होस् भनेर। अनि त्यो समयमा हाम्रो आदरणीय पास्टर लव सरले हामीलाई पढाउनु भएको थियो। अनि उहाँले चाहिँ उत्पत्ति 3 अध्यायबाट हामीलाई सुरु गर्नुभएको थियो। अनि उहाँले भन्नुभएको थियो कि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण, यो चाहिँ के हो त खण्ड हो, यो चाहिँ हामी बुझ्नु अति नै महत्त्वपूर्ण छ। यदि हामीले यो उत्पत्ति 3 अध्यायलाई हामी यदि बुझ्दैनौँ भने सम्पूर्ण बाइबलको कुरा चाहिँ बुझ्नु चाहिँ असम्भव छ भनेर उहाँले बताउनु भएको थियो। अनि जहाँ छेउ मानिसको पतन भएको हामी पाउन सक्दछौँ, अनि त्यहाँ चाहिँ हैन, त्यहाँ चाहिँ हामी देख्न सक्छौँ शैतानले चाहिँ त्यहाँ चाहिँ परीक्षा गरेको हामी पाउन सक्छौँ। अनि त्यहाँ चाहिँ शैतानको रणनीति हामी त्यहाँ देख्न सक्छौँ। अनि त्यहाँ चाहिँ शैतान चाहिँ सर्पद्वारा त्यहाँ बोलेको हामी पाउन सक्दछौँ। अनि त्यसपछि हामी हेर्छौँ नि, जब हामी त्यहाँ हेर्छौँ भने मानिसलाई चाहिँ परमेश्वरले पाप गर्नु निम्ति चाहिँ होइन उहाँले चाहिँ बनाउनु भएको थिएन, तर परमेश्वरले मानिसलाई चाहिँ आफूसँग रहनु निम्ति चाहिँ परमेश्वरले मानिसलाई बनाउनु भएको थियो। तर हामी हेर्छौँ भने परमेश्वरले मानिसलाई चाहिँ स्वतन्त्र इच्छा दिनुभएको थियो र आफ्नै इच्छाले चाहिँ त्यहाँ चाहिँ मानिसले चाहिँ पाप गरेको हामी पाउन सक्दछौँ। अनि त्यहाँ चाहिँ अनि शैतान चाहिँ हामी हेर्छौँ भने त्यहाँ चाहिँ परीक्षा गरेको हामी पाउन सक्छौँ। अनि त्यहाँ चाहिँ सर्प बोलेको चाहिँ हामी चाहिँ देख्न सक्दछौँ। हामी हेर्छौँ भने हाम्रो सरले बताउनु भएको हामी पाउन सक्दछौँ। अनि यो चाहिँ बाइबलको पहिलो पटक चाहिँ त्यहाँ हामी हेर्छौँ भने पहिलो चाहिँ मानिस चाहिँ त्यहाँ हामी बोलेको हामी पाउन सक्छौँ। त्यसपछि हामी सर्प बोलेको, त्यसपछि गन्ती 22:28 हामी हेर्छौँ त्यहाँ चाहिँ गधा बोलेको हामी पाउन सक्छौँ। र प्रकाश 8:13 हामी हेर्छौँ भने त्यहाँ चाहिँ गरुड बोलेको हामी चाहिँ पाउन सक्दछौँ। अनि त्यसपछि हामी अर्को हामी हेरेका थियौँ कि अनि शैतानले जहिले पनि हामी हेर्छौँ परमेश्वरको वचनमा शङ्का हालिदिने काम गर्दछ होइन। त्यहाँ हामी हेर्छौँ भने हब्बालाई पनि त्यहाँ चाहिँ शैतानले चाहिँ परमेश्वरको वचन त्यहाँ शङ्का हालिदिएको हामी पाउन सक्छौँ। वास्तवमा हामी हेर्छौँ भने हब्बाले चाहिँ शैतानसँग चाहिँ वाद विवाद अथवा चाहिँ त्योसँग कुरा गर्नु नहुने थियो। अनि याकुब 4:7 हामी हेर्छौँ भने त्यहाँ चाहिँ लेखेको छ कि आफूलाई परमेश्वरको अधीनतामा सुम्प र शैतानको सामना गर, त्यो चाहिँ तिमीबाट भाग्नेछ भनेर त्यहाँ लेखेको हामी पाउन सक्छौँ। तर पनि त्यहाँ हामी स्त्री चाहिँ शैतानको चाहिँ सामना गर्नुको सट्टामा होइन अनि उसँग चाहिँ सहमत भएको हामी पाउन सक्छौँ। जस कारण चाहिँ हामी हेर्छौँ भने त्यहाँ चाहिँ उसले उसको प्रब्लममा परेर चाहिँ उसको चाहिँ के गरेको फल खाएको हामी चाहिँ पाउन सक्दछौँ। अनि परमेश्वर त्यो रुखको फलबाट चाहिँ नखानु भनेर चाहिँ उहाँले भन्नुभएको थियो, तर नछुनु भनेको उहाँले चाहिँ भन्नुभएको थिएन, तर नखानु भन्नुभएको थियो। अनि स्त्रीले चाहिँ त्यहाँ चाहिँ के गरेको त परमेश्वरको वचन चाहिँ बढाएको हामी पाउन सक्छौँ, जस कारणले त्यहाँ चाहिँ उसले चाहिँ परमेश्वरको वचनलाई बढाएको हामी पाउन सक्छौँ। अनि त्यसपछि हितोपदेश 30:6 हामीले सरले बताउनु भएको थियो, अनि उहाँको वचनहरू केही पनि नथप, नत्र उहाँले तिमीलाई हप्काउनुहुन्छ र तिमी झुटा ठहरिनेछौ भनेर त्यहाँ बताएको हामी चाहिँ पाउन सक्दछौँ। अनि त्यसपछि हब्बाले चाहिँ परमेश्वरको वचनमा जे थियो त्यो नबताएर चाहिँ परमेश्वरको वचन अझ थपेको पाउन सक्दछौँ, जस कारण चाहिँ अब हब्बा चाहिँ के भयो त छलमा फसेको चाहिँ हामी पाउन सक्दछौँ। अनि त्यसपछि फल खाए पनि निश्चय पनि मर्ने छैनौ तर भनेर चाहिँ उसले चाहिँ शैतानले भनेको हामी पाउन सक्दछौँ। अनि त्यसपछि हाम्रो सरले बताउनु भएको थियो पहिले यूहन्नाको 2 अध्यायको 15 देखि 16 हामीहरू चाहिँ हब्बा चाहिँ यो तीनवटा कुरामा चाहिँ फसेको हामी पाउन सक्दछौँ। एउटा भनेको शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी। यो तीनवटा कुरामा चाहिँ हब्बा पनि फसेको हामी पाउन सक्छौँ। अनि यो तीनवटा कुरा चाहिँ जहिले पनि परमेश्वरबाटको होइन, यो चाहिँ कहाँबाटको त संसारबाटको हो भनेर हामी देख्न सक्दछौँ। अनि त्यसरी नै हामी हेरेका थियौँ दोस्रो क्लासमा। अनि जब हामी आदम र हब्बा हामी हेर्छौँ नि, उनलाई चाहिँ परमेश्वरले चाहिँ सुन्दर बगैँचामा राख्नुभएको थियो। अनि जब त्यहाँ चाहिँ हामी हेर्छौँ भने परीक्षा परेका पाउन सक्छौँ अनि परीक्षामा विफल भएका पाउन सक्छौँ होइन। त्यसरी नै अब येशू ख्रीष्टलाई पनि अब शैतानले चाहिँ त्यसरी नै परीक्षा गरेका पाउन सक्छौँ। उहाँलाई उजाड स्थानमा परीक्षा गरेका पाउन सक्छौँ। अनि शरीरको अभिलाषा देखाएका पाउन सक्छौँ। ढुङ्गालाई रोटी बनाउनुहोस् भनेर चाहिँ शैतानले भनेका पाउन सक्छौँ। तर येशू ख्रीष्ट चाहिँ वचनद्वारा उहाँले चाहिँ बोलेका पाउन सक्दछौँ। त्यसपछि उसले चाहिँ आँखाको अभिलाषा पनि देखाउने काम गर्छ। मन्दिरको टुप्पामा लगेर चाहिँ होइन त्यहाँ हामी देख्न सक्छौँ, त्यहाँ लग्ने काम गर्दछ। अनि येशू ख्रीष्टले पनि त्यहाँ चाहिँ वचनद्वारा भन्नुहुन्छ। अनि उहाँ चाहिँ के गर्नुभयो त अब शैतानको सामना गर्नुभयो, जस कारणले शैतान चाहिँ येशू ख्रीष्टको सामुदेखि भागेको हामी पाउन सक्दछौँ। तर आदम र हब्बाले चाहिँ के गर्नु त, सरी हब्बाले चाहिँ के गर्नु भन्दा उसले चाहिँ शैतानको सामना गर्न सकेन, जस कारणले चाहिँ ऊ चाहिँ छलमा परेको हामी पाउन सक्दछौँ। अनि त्यसपछि यो तीनवटा कुरामा चाहिँ विश्वासीहरू पनि होइन पर्ने काम गर्दछन्। ओके, हामी यसमा हेर्छौँ भने शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सिकीमा चाहिँ यो चाहिँ विश्वासीहरू पर्न सक्दछ। त्यसै कारणले समय अनुसार पहिला हामी हेर्छौँ भने त्यहाँ हाम्रो सरले बताउनु भएको थियो कि समय अनुसार पहिला फल हब्बाले खाइन् र त्यसपछि हामी हेर्छौँ भने उसले चाहिँ आफ्नो पतिलाई पनि दिएको हामी चाहिँ पाउन सक्दछौँ। जस कारणले चाहिँ अब हामी हेर्छौँ त्यहाँ चाहिँ दुवैजना चाहिँ दोषी ठहरेको हामी पाउन सक्दछौँ। अनि हब्बाले चाहिँ फल खाइन्, तर आदमलाई चाहिँ किन चाहिँ आदमबाट पाप आयो भनेर हामी बाइबलमा देख्न सक्छौँ भन्दा कारण किन भन्दा हब्बाको शिर चाहिँ को थियो त आदम भएको हामी पाउन सक्दछौँ। जस कारणले चाहिँ उसले चाहिँ आदमले सिकाउन सकेन आफ्नो श्रीमतीलाई। दुवैजना चाहिँ त्यो पापमा चाहिँ त्यो चाहिँ दुवैजना चाहिँ फँसेको हामी चाहिँ पाउन सक्दछौँ। त्यसपछि हाम्रो सरले बताउनु भएको थियो धेरै कुराहरू, परमेश्वर त्यहाँ आउनुहुन्छ, बोल्नुहुन्छ। त्यसपछि आदम र हब्बा चाहिँ त्यहाँ लुक्ने काम गर्दछन्, तर पनि पाप गरे तापनि परमेश्वरले चाहिँ खोज्न आउनुहुन्छ। अनि उनीहरू चाहिँ हो हामीले पाप गऱ्यौँ भनेर परमेश्वरको अगाडि उनीहरू चाहिँ जानुपर्ने ठाउँमा चाहिँ उनीहरू चाहिँ लुकेको हामी पाउन सक्छौँ। तर परमेश्वर चाहिँ आउनुहुन्छ। अनि परमेश्वरले होइन आदम र हब्बालाई उहाँले श्राप दिनुहुन्न, तर हामी हेर्छौँ भने सर्पलाई श्राप दिनुहुन्छ, शैतानलाई श्राप दिनुहुन्छ, त्यसपछि भूमिलाई उहाँले चाहिँ के हुन्छ श्राप दिनुहुन्छ। तर स्त्रीलाई चाहिँ हामी हेर्छौँ उसको गर्भ अवस्था चाहिँ हामी हेर्छौँ भने बढाउनुहुन्छ। अनि उहाँले चाहिँ कष्टको विषयमा उहाँले बताउनुहुन्छ। त्यसपछि आदमले चाहिँ के गर्छन् त अब परिश्रम गर्नुपर्ने अनि त्यसपछि खानुपर्ने भनेर उहाँले बताउनुहुन्छ। अनि त्यसपछि परमेश्वरले आदम र हब्बाको लागि अनि धार्मिकताको वस्त्र चाहिँ त्यहाँ चाहिँ पहिराइदिनुहुन्छ। हो, उनीहरूले चाहिँ पाप गरे, त्यसपछि तर उहाँले परमेश्वर महान प्रेमिलो हुनुहुन्छ, उहाँले चाहिँ उनीहरूको नाङ्गो अवस्था ढाक्नको लागि चाहिँ के गर्नुहुन्छ त उनीहरूलाई चाहिँ धार्मिकताको वस्त्र पहिराइदिनुहुन्छ। अनि यो चाहिँ येशू ख्रीष्टको चित्र हो। अनि यसरी येशू ख्रीष्ट पनि आउनुहुन्छ भने यसको चित्र हो। अनि उनीहरूलाई चाहिँ के गर्नुहुन्छ भन्दा उहाँले त्यहाँबाट होइन हामी हेर्छौँ भने उहाँले अदनको बगैँचाबाट निकालिदिनुहुन्छ। त्यसपछि हामीले पहिलो आदमको विषयमा र दोस्रो आदमको विषयमा हामी तुलना हेरेका थियौँ। अनि यसबाट हामीले टिपेका छौँ। म विश्वास गर्दछु कि तपाईँले टिप्नु भएको छ भनेर। अनि पहिलो हामी हेर्छौँ भने उत्पत्ति 2:17 हामी हेर्छौँ भने मृत्युसँग परिचित भएका पाउन सक्दछौँ। र यूहन्ना 11:35 हामी हेर्छौँ त्यहाँ चाहिँ डिल गर्नुभयो होइन, हामी हेर्छौँ नाङ्गो। हामी चाहिँ दोस्रो भनेको उत्पत्ति 3:6 हामी हेर्छौँ नाङ्गोपना प्रवेश गरेको हामी पाउन सक्छौँ। र अर्को हामी हेर्छौँ भने यूहन्ना 19:23 हामी हेर्छौँ त्यहाँ चाहिँ नाङ्गो, त्यहाँ पनि येशू ख्रीष्टलाई देख्न सक्दछौँ। अनि श्राप देख्न सक्छौँ। अनि त्यसपछि येशू ख्रीष्टले श्राप पनि आफूमाथि ल्याउनु भएको भनेर हामीले यो कुरा हामी देख्न सक्दछौँ। त्यसपछि हामीले अर्को हेरेका थियौँ, हब्बाले चाहिँ होइन पहिलो सन्तान जन्माउँछिन्। अनि त्यसो कैन र हाबिल अनि हाबिल चाहिँ गोठालो थिए भने कैन चाहिँ खेती किसान गर्ने व्यक्ति थिए भनेर उहाँहरूले बताउनु भएको थियो। यसरी हामीले चाहिँ विभिन्न होइन कुराहरू हामीले हेरेका थियौँ। अनि हुन्छ, हामी हाम्रो टिचरलाई स्वागत गर्नेछौँ अनि उहाँले ताली बजाएर हामी स्वागत गर्नेछौँ।
हुन्छ, जय मसीह। साँच्चै नै हामी खुसी छौँ होइन, यसरी परमेश्वरको वचन सुन्नलाई सहभागी भएका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। गएको कक्षाको रिभ्यू हाम्रो विकास बाबुले बडा सुन्दर तरिकाले हामीलाई बताउनु भयो होइन। हामीले हेऱ्यौँ कि गएको कक्षामा हामीले उत्पत्ति 3 अध्याय, 4 अध्याय र 5 अध्याय हेऱ्यौँ हो। 3 अध्याय, 4 अध्याय र 5 अध्याय हेऱ्यौँ। अब आज हामी चाहिँ 6देखि सायद 11 अध्यायसम्मलाई कोसिस गर्छौँ। अलि अबेरै भए पनि सिद्धाउँछौँ अथवा चाँडै भए पनि हामी सिद्धाउँछौँ। हुन्छ, आमेन। हुन्छ, हामी प्रार्थना गरेर कक्षालाई सुरु गर्नेछौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ, तपाईँ हामीलाई जीवन दिन आउनुभयो, त्यो पनि प्रशस्त मात्रामा दिन आउनुभयो। प्रभु, धन्यवाद दिन्छौँ, तपाईँ बाटो, सत्य र जीवन हुनुहुन्छ। तपाईँद्वारा बाहेक कोही पनि पिता परमेश्वर कहाँ पुग्न सक्दैन। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै हामी हजुरको चरणमा आएका छौँ। यो कक्षालाई हजुरको हातमा राख्छौँ, हामीलाई सहायता गर्नुहोस्। बोल्न सुन्न सबै कुरामा प्रभु तपाईँको अनुग्रह कृपा हामी हरेकमाथि रहोस्। धन्यवाद छ। तपाईँको उपस्थितिको माग गर्दै प्रार्थना गर्दछु येशू प्रभुको नाममा, आमेन। साँच्चै हामीले 5 अध्यायसम्ममा हेऱ्यौँ। अब हामी 6 अध्यायबाट आज सुरु गर्नेछौँ। हामी सबै चिर परिचित नै छौँ होइन, कोही पनि नयाँ छैनौँ। हामी दिनदिनै नयाँ चाहिँ नै हुन्छौँ है। परमेश्वरको वचनले हामीलाई दिनदिनै नयाँ पार्दछ। अब 6 अध्यायमा चाहिँ नि हामी 6 अध्यायदेखि हामी हेर्नेछौँ। त्यहाँ चाहिँ नि जल प्रलयको पूर्व अवस्था है। जल प्रलय भनेको फ्लड अथवा जल प्रलयको पूर्व अवस्था भनेको त्योभन्दा पहिले, जल प्रलय हुनुभन्दा पहिले के भएको थियो भन्ने कुरा हामी हेर्छौँ। मानिसको सङ्ख्यामा चाहिँ नि एकदम वृद्धि भएको थियो, एकदम ग्रोथ, मानिसको सङ्ख्या चाहिँ एकदम बढिरहेको थियो। अनि परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई चाहिँ स्वास्नी तुल्याएको घटना हामी यो 6 अध्यायमा सुरुको पदहरूमा पाउँछौँ। मानिसको सङ्ख्या वृद्धि भयो अनि परमेश्वरका छोराहरूले मानिसका छोरीहरूलाई स्वास्नी तुल्याएको कुरा हामी पाउँछौँ। को थिए त ती परमेश्वरका छोराहरू? परमेश्वरका छोराहरू भनेको को थिए त? यसमा हामी दुईटा दृष्टिकोण देख्न सक्छौँ। एउटा पतित स्वर्गदूत, एउटा चाहिँ नि परमेश्वरले त्यो लुसिफरलाई होइन एक तिहाई स्वर्गदूत सहित पृथ्वीमा खसालिदिनु भएको थियो। अनि ती भन्ने कुराहरू हुन्छ होइन। एउटा चाहिँ नि होइन पतित स्वर्गदूत, पतित स्वर्गदूतले चाहिँ नि विवाह गर्दैनन् भन्ने कुरा चाहिँ नि हामीलाई यो चाहिँ एउटा विरोधाभास हुन जान्छ नि होइन। मत्ती 22:30 के भनेको छ हेरौँ त हामी। मत्ती 22:30 कसैले पढिदिनुहोस् त। मत्ती 22:30
मत्ती 22:30 किनकि बौरी उठाइमा तिनीहरूले न त विवाह गर्छन् न त विवाह गराइदछन्, तर स्वर्गमा परमेश्वरका दूतहरू जस्तै हुनेछन्।
होइन, परमेश्वरका दूतहरू भनेको चाहिँ तिनीहरूले विवाह गर्दैन होइन, तिनीहरूबाट सन्तान पनि हुँदैन। अब यो चाहिँ दृष्टिकोण चाहिँ अलि अमिल्दो छ होइन। परमेश्वरका छोराहरू पतित स्वर्गदूत होइनन् भन्ने कुरा चाहिँ यसले पुष्टि गर्छ। अलिक विरोधाभास छ नि मत्ती 22:30 होइन। मत्ती 22:30 चाहिँ यो अलिकति विरोधाभास छ। यसैले अर्को चाहिँ नि कारण के हुनसक्छ भने सेतवंशी खलकहरू, सेतबाट आएका सेतवंशी खलकहरू भनेको सेत भनेको को? सेत भनेको को? आदमको छोरा। अब सेतलाई चाहिँ नि उत्पत्ति 5:3 चाहिँ नि हामी के देख्छौँ भने आदम 130 वर्ष भए अनि पछि तिनले आफ्नो समानतामा आफ्नै स्वरूपमा एउटा छोरा जन्माए र उसको नाम सेत राखे हो। अब आदम चाहिँ नि परमेश्वरका छोरा थिए, परमेश्वरको समानतामा परमेश्वरको स्वरूपमा बनाएका थिए भने अब सेत पनि आदमको स्वरूप र समानतामा बनाएको भनेपछि ऊ पनि परमेश्वरको छोरा भएन। त्यस कारण परमेश्वरको छोराहरू भने चाहिँ त्यो सेतका खलकहरू भन्ने एउटा मान्यता पनि छ। जे होस् बाइबलले यसमा प्रष्ट गरी हामीलाई बताएको छैन, हामीले अटकल गर्न सक्छौँ कि पतित स्वर्गदूत होइनन्। जे भए पनि परमेश्वरका छोराहरू थिए, जो भए पनि परमेश्वरका छोराहरू थिए भनौँ न, सेतवंशी पनि भन्न सक्छौँ। यसलाई पनि कसैले होइन पनि भन्छन्। जे होस् बाइबलले स्पष्ट नगरेको कुरालाई हामी पनि नथपौँ नघटाउँ। एउटा यो चाहिँ नि एउटा मान्यता जस्तोलाई मात्रै भनौँ न, यो चाहिँ त्यस्तो भएको थियो। अनि मानिसका छोरीहरू चाहिँ नि यसमा चाहिँ मानिसका छोरीहरूमा भनेको को हुन सक्छ त? अब जो पनि हुन सक्छन् होइन। अब मानिसका छोरीहरू भनेको जे होस् मानिसपट्टिबाट छोरी, यसमा पनि एउटा के मान्यता छ भने यी चाहिँ नि कैनका छोरीहरू हुन् भन्ने कुरा छ क्या। कैन चाहिँ नि एक किसिमले परमेश्वरको स्वरूपमा नबनाएको थियो होइन, ऊ चाहिँ नि अनि त्यसका छोरीहरू चाहिँ नि मानिसका छोरीहरू भनेको भन्ने एउटा मान्यता छ। यो तपाईँहरूलाई मैले एउटा जानकारी मात्र गराएको, स्पष्टसँग यसमा बाइबलले भनेको छैन छोरीहरू पनि को थिए, तर कैनका छोरीहरू हुन् कि भन्ने एउटा कोही कोही विद्वानहरूले अड्कलेका छन्। सेतका छोराहरू र सेतका छोरा नातिहरू र कैनका छोरीहरू भन्ने कुरा पनि छ। जे होस् मानिसका छोरीहरू यति हामी बुझौँ होइन। अब जे भए पनि चाहिँ पृथ्वी चाहिँ एकदम उपद्रवले भरेको थियो, सबै मानिसहरू भ्रष्ट थिए, अत्याचारले सीमा नाघेको थियो। अनि मानिस बनाएकोमा चाहिँ नि परमेश्वरले चाहिँ नि दुखित हुनुभयो क्या। मानिस बनाएकोमा मैले व्यर्थमा बनाएको छु यो मानिस भनेर। हुन त परमेश्वरलाई केही त्यो पछुतो गर्ने कुरा छैन, उहाँले सबै कुरा जान्नुहुन्छ, उहाँ सर्वज्ञ परमेश्वर हुनुहुन्छ होइन, उहाँलाई सबै कुरा थाहा छ, मानिसले पाप गर्छ भन्ने पनि कुरा पनि थाहा छ, सबै थाहा छ। तैपनि चाहिँ नि परमेश्वरको आज्ञा उल्लङ्घन गर्दै गएको मानिसहरू देखेर अलिकति दुःख त लाग्छ नि। त्यस्तो बाबुले आफ्नो छोरछोरीहरू बिग्रेको देख्दा अलिकति दुःख त लाग्छ नि होइन। त्यसै किसिमले परमेश्वर पनि दुःखी हुनुभयो। अनि त्यसको रिजल्ट उहाँले के भन्नुभयो भने आदमलाई कि के मानिस, के पशु होइन, के घस्रने जन्तु, के आकाशको पन्छीहरू सबैलाई पृथ्वीको सतहदेखि चाहिँ नि मेटाइदिन्छु भन्नुभयो होइन। अब सबैलाई मेटाइदिन्छु, यिनीहरूले अत्याचार गरे, भ्रष्ट भए, केही भने मान्दैनन्, यिनीहरूले जे मन लाग्यो त्यही गरे, अब यिनीहरूलाई पृथ्वीबाट नष्ट गरिदिन्छु भन्ने परमेश्वरलाई त्यो सोच आयो होइन। त्यो सोच पहिलेबाटै थियो परमेश्वरलाई, तैपनि यहाँ छेउ चाहिँ नि परमेश्वरले त्यसो भन्नुहुन्छ। यो चाहिँ नि हाम्रो जानकारीको लागि यसो भन्नुभयो होइन। अनि सबैलाई नष्ट गर्छु परमेश्वरको सोचमा त्यो आयो।
तर यहाँ के भनेको छ, समुद्रका जीवहरूलाई चाहिँ नि नष्ट गर्छ भन्नुभएको छैन। एउटा कुरो कसै कसैले भन्छ माछा कहाँ गयो त भन्ला नि होइन, माछा खै त उसले माछालाई नष्ट गर्नुभएको भए गर्नु भएन भन्दाखेरि, किनभने उहाँले भूमिमा र आकाशमा उड्ने र मानिसलाई मात्रै उ गर्नुभयो होइन, नष्ट गर्ने उहाँले विचार गर्नुभयो। तर माछाहरू र समुद्रमा हुने कुनै पनि जीवहरूलाई उहाँले गर्नु भएन। अनि उत्पत्ति 6:8 चाहिँ के भन्छ भने, तर नुहले चाहिँ नि परमप्रभुको दृष्टिमा अनुग्रह पाए। हेर्नुहोस् है, ग्रेस। नुहले चाहिँ नि परमप्रभुको दृष्टिमा अनुग्रह पाए। यो अनुग्रह भन्ने शब्द चाहिँ नि एउटा महत्त्वपूर्ण शब्द हो र बाइबलमा सबैभन्दा पहिले अनुग्रह भन्ने शब्द चाहिँ नि यहीँ पाउँछौँ। अनुग्रह भन्ने शब्द चाहिँ नि यहीँ पाउँछौँ। हामीलाई थाहा छ नि अनुग्रह र कृपाको साधारणतया यिनीहरूको परिभाषा के हो? अनुग्रह भनेको जुन कुरा हामी पाउन सक्ने थिएनौँ, होइन त, जुन कुरा पाउन सक्ने थिएनौँ त्यो परमेश्वरले उहाँको निगाहमा गर्नुभयो। अनि कृपा भनेको चाहिँ नि जुन हामी पाउनेवाला थियौँ, नर्क हामीले पाउनेवाला थियौँ, त्यो अब चाहिँ हामी पाउँदैनौँ, त्यो चाहिँ नि कृपा हो। त्यो चाहिँ साधारणतया हामीले बुझ्ने, तर यिनीहरूको परिभाषा चाहिँ नि अनुग्रहको परिभाषा चाहिँ धेरै विशाल छ, हामीले बुझ्नै सक्दैनौँ। अनि नुह चाहिँ नि धर्मी र मानिसहरूको बिचमा सिद्ध थिए। हेर्नुहोस् है, नुह चाहिँ नि अब धर्मी र मानिसहरूको बिचमा सिद्ध थिए। अनि नुह चाहिँ नि परमेश्वरको साथ साथ हिँड्थे। अस्ति नै हामीले भन्यौँ होइन, अघिल्लो क्लासहरूमा हामीले भन्यौँ कि हनोक र पछि चाहिँ नि नुह चाहिँ नि परमेश्वरको साथ साथमा हिँड्ने व्यक्तिहरू हुन्। अनि नुहका चाहिँ नि 3जना छोराहरू थिए। नुहका कतिजना छोराहरू? 3जना छोराहरू, सेम, हाम, एपेत। सेम, हाम, एपेत, जेपेत पनि भन्छ नि होइन, जेपेत यो यस्तो यस्तो छ क्या, सेम एउटा, हाम अर्को, अर्को एपेत चाहिँ नि यस्तो हो, ए ए त, यसलाई जेपेत पनि भन्दा नि केही बिग्रिँदैन, बुझ्नुभयो? एपेत जेपेत पनि हामी भन्न सक्छौँ। यी नुहका चाहिँ नि 3जना छोराहरू। अनि परमेश्वरको सामु पृथ्वी एकदम भ्रष्ट भएको थियो, हामीले अघि पनि भन्यौँ, र पृथ्वी अत्याचारले भरिएको थियो। तब परमेश्वरले नुहलाई के भन्नुभयो भने, सबै प्राणीको अन्त मेरो सामु आएको छ। नुहलाई भन्नुभयो परमेश्वरले, अब यो सबैले अत्याचार गरेको हुनाले अब यिनीहरूको अन्त चाहिँ अब मेरो सामु आएको छ। यस कारणले तिमीले चाहिँ नि आफ्ना निम्ति गोपेर काठको एउटा जहाज बनाऊ। गोपेर भने के भन्नु होला भने, गोपेर भनेको जस्तो त्यो पानीमा जति भिजे पनि नहुने एक किसिमको लेबनानतिरको काठहरू, जस्तो हामीले यहाँ भन्छौँ नि अगेराका काठ, अर्को के सल्लोका काठहरू भन्छौँ नि, त्योभन्दा पनि अझै राम्रो त्यो गोपेर काठको चाहिँ नि एउटा जहाज बनाऊ भनेर परमेश्वरले नुहालाई भन्नुभयो। त्यस जहाजमा कोठाहरू पनि बनाउनु भन्नुभयो होइन। त्यस जहाजमा कोठाहरू बनाउनु र त्यसलाई भित्रपट्टि र बाहिरपट्टि अलकत्राले लिप्छन् है। त्यो जहाजलाई चाहिँ नि अलकत्राले चाहिँ नि भित्रपट्टि र बाहिरपट्टि, ताकि पानी भित्र नपसोस् होइन। अलकत्राले लिप्सेको कारण चाहिँ नि पानी भित्र नपसोस्। अथवा यो चाहिँ नि हामी येशू ख्रीष्टको रगतलाई नै चित्रण गर्न सक्छौँ। येशू ख्रीष्टको रगतले पनि हामीलाई जसरी सुरक्षा गर्छ, हामीलाई दुष्ट कुराहरू पस्न पाउँदैन होइन, त्यस्तै किसिमले चाहिँ नि यहाँ चाहिँ नि जहाजलाई चाहिँ नि भित्रपट्टि र बाहिरपट्टि अलकत्रा लिप्सनु भएको थियो। र जहाजको लम्बाइ चाहिँ नि 300 हात थियो। हेर्नुहोस् है, जहाजको लम्बाइ 300 हात अथवा 450 फिट पनि भन्न सक्छौँ। यो एफटी है, फिटलाई छोटो 300 हातको 450 फिट हुन्छ है। यो बाइबलले, हाम्रो यो टिबिएस बाइबलले 300 हात भनेको छ। अब हात भने तपाईँलाई थाहा छैन होला, तर एउटा कुरा तपाईँले जानिराख्नुहोस्, दुई हातको एक गज हुन्छ है, दुई हातको एक गज हुन्छ है। यो जानिराख्नको लागि कतिलाई थाहा छ होला।
अब भनेपछि 300 हात भनेको कति के अरे कति गज भयो त? यसलाई दुईले भाग गर्नु पर्यो होइन, 150 हो त, 150 गज भयो। अब एक गज बराबर 3 फिट हुन्छ, एक गज बराबर 3 फिट हुन्छ भनेपछि 150 इन्टु 3 कति हुन्छ त? 450 फिट हुन्छ। बुझ्नुभयो है यो? अनि चौडाइ चाहिँ नि कति थियो भने 50 हात थियो। चौडाइ चाहिँ नि 50 हात। हेर्नुहोस् है, यो लेख्नुभयो होला यो म यहाँलाई। चौडाइ चाहिँ नि 50 हात। अब त्यस्तै किसिमले यसलाई गजमा जाँदाखेरि 25 गज होइन हो, हुँदाखेरि इन्टु 3 गर्दाखेरि 3 फिट हुन्छ एक गजको 75 फिट अथवा 50 हात हामी जे पनि भन्न सक्छौँ। अनि उचाइ चाहिँ नि 30 हात। हेर्नुहोस् है, उचाइ चाहिँ नि 30 हात। 30 हात भनेको त्यस्तै के के हुन्छ यसको 15 हुन्छ, 15 गज अनि 3ले गर्दाखेरि 45 फिट उचाइ। अब तपाईँहरू लम्बाइ, चौडाइ र उचाइ भन्ने कुरा बुझ्नुहुन्छ कि हुन्न? हेर्नुहोस् है, यो लम्बाइ भनेको यो बाइबलको यो लम्बाइ जुन चाहिँ लामो छ यो लम्बाइ भयो, बुझ्नुभयो? अनि जुन चाहिँ छोटो छ यो चाहिँ नि चौडाइ भयो। अनि यसको यो मोटाइ अथवा उचाइ अनि यो अब बुझ्नुभयो। जहाजको नि त्यस्तै किसिमले यति लामो 450 फिट लामो होइन, अनि कति फिट 75 फिट चौडा र 45 फिट चाहिँ नि मोटाइ भनौँ अथवा उचाइ। त्यस्तो किसिमले परमेश्वरले जहाज बनाउन लगाउनु भयो। अनि जहाजमा चाहिँ नि तिमीले एउटा झ्याल बनाउनु भन्नुभयो है। जहाजमा चाहिँ नि तिमीले एउटा झ्याल बनाउनु र एक हात भनेको अब कति फिट हुन्छ ल, यो चाहिँ म तपाईँहरूलाई सोध्छु। एक हात भनेको कति होला? 1.5 फिट, 18 इन्च पनि मिल्छ, 1.5 फिट पनि मिल्छ होइन, 1.5 फिट। त्यो चाहिँ नि मासतिर छाना हुने गरेर, जुन छाना हुन्छ त्योभन्दा तलतिर भनौँ न बाट चाहिँ त्यो झ्याल त्यसलाई टुङ्ग्याउनु भनेर परमेश्वरको वचनले भनेको छ। अनि जहाजको ढोका चाहिँ त्यसको एकापट्टि राख्नु र त्यसलाई चाहिँ नि तल्लो, दोस्रो र तेस्रो तल्ला भएको बनाउनु हेर्नुहोस् है त। यो 1 2 3 होइन त, यस्तो किसिमले भनौँ न ल, तेस्रो तल्ला भयो त। अब झ्याल चाहिँ नि यहाँ एक एक फिट उगारेर यहाँ चाहिँ झ्याल बनाउने होइन, अनि ढोका चाहिँ नि एकपट्टि राख्ने भने यहाँ होला भनौँ न। अनि अब यो कतिको फिटको हो भने यो एक तल कति फिटको हुने भयो? 15, किनकि यो 45 फिटको थियो भने चाहिँ 15-15 फिटको उचाइको यो भयो हो, 15-15 फिट चाहिँ। हेर्नुहोस् त, यो त 10 फिट होला, 15 फिट भने चाहिँ यसको पनि अझ अर्को आधीसम्म त्यति ठुलो होइन, ठुला ठुला जनावरहरू पनि अट्न सकौँ भनेर परमेश्वरको सोचमा त्यो थियो होला। अनि फेरि त्यो बनाउनु भयो। अनि परमेश्वरले नोहालाई अनि नोहाको पत्नीलाई अनि छोराहरू भनेको सेम, हाम र जेपेत अथवा एपेत र तिनटी बुहारी पनि है, अथवा सेम, हेम, एपेतका पत्नीहरू भनिनुभयो, तिनवटा नोहाका बुहारीहरू पनि भयो। जम्मा कतिजना भए? 8जना। 8जना प्राणीहरूबाट दुई दुईवटा गरेर, मतलब जोडी जोडी गरेर अनि आफूसित जहाजभित्र ल्याऊ, ती चाहिँ नि भाले र पोथी हुन्। सबै आकाशमा उड्ने, पृथ्वीमा घस्रने, हिँड्ने सबै किसिमका जनावरहरू, पन्छीहरू सबैको चाहिँ नि भाले र पोथी एक एक जोडी गरेर भित्र लिएर आऊ। अनि ती भाले र पोथी हुन्। अनि पन्छीहरूबाट पनि, पशुहरूबाट पनि, घस्रने जन्तुबाट पनि हरेक जातको जन्तु जीवित राख्नलाई हरेक जातबाट दुई दुईवटा अथवा भाले र पोथी तिमी कहाँ आउन् अथवा नुहा र त्यो जहाजमा आउन्। अनि नुहाले त्यस्तै गरे। परमेश्वरले जे जे भन्नुभयो, यी व्यवहारहरू जुन जुन दिनुभएको थियो, नुहाले चाहिँ नि त्यही त्यही अनुसार गरे। परमेश्वरले तिनीलाई आज्ञा गर्नुभएका सबै कुरा अनुसार तिनले त्यस्तै गरे। हिब्रू 11:7 के भन्छ भने, हिब्रू 11:7 एकचोटि हेर्नुहोस् त। हिब्रू 11:7। हजुर,
विश्वासैद्वारा नोआले त्यस बेलासम्म नदेखिएका कुराहरूको विषयमा परमेश्वरद्वारा चेतावनी पाई डराएर आफ्नो परिवारको उद्धारका निम्ति एउटा जहाज तयार पारे, जसद्वारा उनले संसारलाई दोषी ठहराए र विश्वासैद्वारा उनी धार्मिकताका हकदार बने।
आमेन। साँच्चै उनले विश्वासैद्वारा त्यो जहाज तयार गरे होइन। जति बेला कुनै देखेको थिएन, त्यो एउटा भूमिमा थियो, एउटा अरारत पहाड भन्ने ठाउँमा थियो त्यो भनौँ न होइन, त्यो ठाउँमा थियो जहाँ पानी अब समुद्र धेरै टाढा थियो। त्यस्तो ठाउँमा परमेश्वरले जहाज बना भन्नुहुन्छ। अब त्यो जहाजलाई त्यो अब जहाज त पानीमा हुन्छ नि, पानी जहाजको कुरा गर्दैछ है म, यो पानी जहाज त समुद्र चाहियो नि, तर भूमिमा परमेश्वरले बना भन्नुभयो। होइन प्रभु, यो त भूमिमा कसरी बनाउने, यो त पानीमा पो हिँड्ने होइन र भनेर उनले चाहिँ नि प्रश्न गरेन। परमेश्वरले जे जे भन्नुभयो त्यही अनुसार उनले गरे। अनि अरू मान्छेहरूले चाहिँ नि के सोच्यो होला ठान्नुहोस् त, कति खिसी गऱ्यो होला, कति हाँस्यो होला, यो मूर्ख, यो पागल, यस्तो ठाउँमा परमेश्वरले बनाउनु भयो भनेर बनाउँछ। अब यो भूमिमा कहिले पानी आउने, त्यो बेलासम्म पानी भन्ने परेकै थिएन होइन। अनि तैपनि उनले परमेश्वरले जे जे भने त्यो चाहिँ नि गर्नुभयो। अनि यो के अरे एउटा प्रकार चाहिँ नि यो तपाईँहरूले एउटा प्रकार यो चर्च र हनोकको सम्बन्ध, नोहा र इजरायलको सम्बन्ध है। हनोक परमेश्वरसँग उठाइ लग्याए, यो चाहिँ नि हनोक भनेको चाहिँ नि चर्चको प्रकार हो है। चर्च अथवा मण्डलीको चर्चको प्रकार, टाइप भन्छ नि, प्रकार। हनोक चाहिँ नि चर्चको प्रकार हुन् है। यो एउटा चाहिँ नि तपाईँहरूलाई जानकारीको लागि मात्रै। हनोक चर्चको प्रकार हुन्, जलप्रलयको न्यायबाट बच्ने। भनेपछि चर्च पनि यो परमेश्वरको न्यायबाट एक दिन बच्नेछ, महासङ्कष्ट कालबाट बच्नेछ अनि उठाइ लगिनेछ। तपाईँले मैले अघिको कक्षामा पनि भने होइन, चर्च चाहिँ नि त्यति बेला ऱ्याप्चर हुने बित्तिकै यता पृथ्वीमा महासङ्कष्ट हुन्छ, तर चर्च चाहिँ नि माथि उठाइ लगिनेछ भने नि। हनोक पनि त्यो न्यायमा चाहिँ नि परेनन्, त्यो पानीको न्याय थियो नि, जलप्रलयको न्यायमा परेनन्। उनी पनि पहिले परमेश्वरसँग हिँड्थे र उठाइ लगे। यस्तै किसिमले नोहा चाहिँ नि इसरायलको प्रकार हुन् है। नोहा अथवा नुह अथवा नोहा जे भने नि हुन्छ है। यो मैले एउटा कहिले नोहा भन्छु तपाईँलाई, कहिले नुह भन्छु। यो नोहा भन्नु अथवा नुह भन्नु, कसैले नुह भन्छन्, यो टिबिएस बाइबलले चाहिँ विशेष नोह नै राखेको छ। यस्तो इङ्ग्लिसमा चाहिँ मेरो विचारमा NOAH हो होइन। अनि नो, हजुर नोहा, नोहा नुह जुन हामी जे पनि भन्न सक्छौँ। अनि नोहा चाहिँ नि इजरायलको प्रकार हुन् है। इजरायल, हामीले इजरायलको नाम त सुनेका छौँ नि होइन। इजरायलको चाहिँ नि प्रकार हुन्, जलप्रलयको न्यायबाट चाहिँ नि बच्ने। अनि इजरायल चाहिँ नि महासङ्कष्टकालबाट भने जानेछ। यो चाहिँ मत्ती 24:21 र 16मा, मत्ती 24:21 र 16मा, मत्ती 24:21, 21मा एउटा छ अनि 16मा अर्को छ। हेर्नु, पहिला 21 पढ्नुहोस् अनि 16 पढ्नुहोस्। पहिला 16 आए पनि पहिला 21 पढ्नुहोस् अनि 16 पढ्नुहोस् त। पहिला 21 पढ्नुहोस् अनि 16 पढ्नुहोस् अनि 16,
किनभने त्यस बेला यस्तो महासङ्कट हुनेछ जो पृथ्वीको सुरुदेखि अहिलेसम्म भएको थिएन, न त फेरि कहिले हुनेछ। 16 पद। तब यहुदियामा हुनेहरू पहाडहरूतिर भागुन्।
अनि 16 पनि
16।
त्यही हो।
तब यहूदियामा हुनेहरू पहाड।
पहाडतिर भाग्नेछन् होइन। यो चाहिँ नि अथवा यहुदिया इजरायल एउटै एक किसिमले, कहिले यहुदा भनिन्छ, कहिले सामरिया भनिन्छ, कहिले इजरायल भनिन्छ, त्यो एउटै हो, तपाईँले बुझ्नुपर्छ। यो चाहिँ नि सङ्कटकालबाट भने महासङ्कटकालबाट भने जानेछ है। महासङ्कट हुन्छ पृथ्वीमा 7 वर्ष, अनि त्यो 7 वर्षको सङ्कटबाट इजरायल चाहिँ नि त्यो भएर जानुपर्छ, तर चर्च चाहिँ नि माथि उठाइ लगिनेछ। यो चाहिँ नि जानकारी गरिराख्नुहोस्। यो सङ्कटकालको बारेमा चाहिँ नि दानियलको पुस्तकमा, जकरियाको पुस्तकमा, यर्मियाको पुस्तकमा पनि हामी पाउँछौँ है। मत्तीमा, मर्कुसमा पनि पाउँछौँ, के अरे दानियल, जकरिया, यर्मियाको पुस्तकमा पनि पाउँछौँ। 6 अध्याय यो हो। अब हामी 7 अध्यायमा जानेछौँ। 7 अध्यायको 1 पदले त्यहाँ के भनेको छ भने आओ भन्ने शब्द चाहिँ नि परमेश्वरको निमन्त्रणालाई जनाएको छ। यो आओ भन्ने परमेश्वरको निमन्त्रणा चाहिँ नि बाइबलमा भएको पहिलो रेकर्ड हो। पहिलो रेकर्ड क्या विवरण, पहिलो विवरण आओ भनेर परमेश्वरले इन्भाइटेसन गर्नुभयो अथवा निमन्त्रणा गर्नुभएको कुरा हामी उत्पत्ति 7:1 पाउँछौँ। भने आओ भन्ने परमेश्वरको निमन्त्रणा बाइबलमा भएको अन्तिम रेकर्ड पनि हो। है, बाइबलमा भएको पहिलो रेकर्ड अथवा पहिलो विवरण पनि यो 7:1 पाउँछौँ। उत्पत्ति 7:1 भने आओ भन्ने परमेश्वरको निमन्त्रणा बाइबलमा भएको अन्तिम रेकर्ड पनि हो। यो चाहिँ नि प्रकाश 22:17 भनेको छ। प्रकाश 22:17 भनेको छ। के छ हेर्नुहोस् त, प्रकाश 22:17 लास्ट पानामा हेर्नुहोस्।
प्रकाश 22:17 अनि आत्मा र दुलहीले भन्नुहुन्छ, आओ। अनि जसले सुन्छ उसले भनोस्, आओ। अनि जो तिर्खाउँछ ऊ आओस्, अनि जसले चाहन्छ उसले सित्तैमा जीवनको पानी ल्याओस्।
आमेन। आओ भन्ने शब्द यहाँ पनि पाउँछ नि, अन्तिम र फर्स्ट चाहिँ यो आओ भनेको छ। यहाँ मण्डली के अरे आत्मा र दुलही भनेको कुरा चाहिँ तपाईँहरूलाई थाहा छ। दुलही भनेको को हो भनेदेखि मण्डली हो होइन। मण्डली सन्तहरू, त्यहाँ सन्तहरू अथवा त्यहाँ विश्वासीहरू त्यहाँ हुन्छन्, त्यो भनेको हो यो मण्डली के दुलही भनेको। कतिले चाहिँ नि यो झुटा शिक्षाहरूले चाहिँ नि पवित्र आत्मा र दुलहीलाई एउटै भन्छन्, अनि पवित्र आत्मा दुलही नै हुनुहुन्न रहेछ भन्ने कुरा पनि गर्छन् है। त्यसबाट तपाईँ जोगिनुहोस्। यो दुलही भनेको चाहिँ नि मण्डली हो। अनि नोहको उमेर 600 वर्षको हुँदा, हेर्नुहोस् है, नोह अथवा नोहाको उमेर 600 वर्षको हुँदा पृथ्वीमाथि जल प्रलय आयो। परमेश्वरले त्यो जल प्रलय ल्याउँछु भन्नुभएको थियो, त्यो आयो। तर त्यति बेला नोहा चाहिँ नि 600 वर्षको थिए। अनि नोह तिनका तीन छोराहरू सेम, हाम र जेपेत र नोहको पत्नी र छोराहरूका पत्नी गरेर जलप्रलयको अघि जहाजभित्र पसे। त्यो जलप्रलय आउनुभन्दा अघि चाहिँ नि उनीहरू चाहिँ त्यो जहाज, त्यो जुन अघि जहाज बनाउनु भन्नुभएको थियो त्यो जहाजभित्र पसे। त्यो जहाज येशू ख्रिस्टको प्रकार थियो। हेर्नुहोस् है, त्यो जहाज चाहिँ येशू ख्रिस्टको प्रकार थियो। हेर्नुहोस् है, जसरी येशू ख्रिस्टमा आउनेहरू सबैजना बच्छन्, त्यसै गरी त्यो जहाजमा जतिजना आए तिनीहरू चाहिँ बच्छन्। कतिजना आए? 8जना। यी मानिसहरू आए होइन त। नुहा, नुहाको पत्नी, नुहाको 3टा छोरा, नुहाको 3टा बुहारी, 8 जना। यो चाहिँ नि हामी पछि हेर्नेछौँ। यो चाहिँ पतरस, पहिलो पतरस 3 अध्यायमा पनि हामी पाउँछौँ कि त्यहाँ 8 जना प्राणी मात्र बचाइएका थिए भन्ने कुरा। र अनि शुद्ध र अशुद्ध पशुहरूबाट साथै पन्छी र जमिनमाथि घस्रने जन्तुबाट पनि दुई दुई गरी अथवा भाले र पोथी गरेर जहाजभित्र पसे। जसरी परमेश्वरले नुहालाई आज्ञा गर्नुभएको थियो, नुहा चाहिँ तिनका छोराहरू, पत्नी र बुहारीहरू जहाजभित्र पसे। अब उनीहरू जहाजभित्र पसे। अनि अति गहिरो सागरका मूलहरू फुटे। हेर्नुहोस्, सागरको अति गहिराइबाट चाहिँ मूलहरू फुटे, बुझ्नुभयो? र अनि आकाशका झ्यालहरू खुले। हेर्नुहोस्, आकाशमा पनि बादलमा त्यहाँ पानी हुन्छ नि, त्यो पनि खुले। अब परमेश्वरको सामर्थ्यले त्यो खुलाउनु भयो। अनि पृथ्वीमाथि 40 दिन र 40 रात पानी परिरह्यो। 40 दिन र 40 रात पानी, मुसलधारे पानी परिरह्यो। जहाँ गहिरो सागरको मूल फुटे, आकाशको झ्यालहरू भनेको बादलहरूबाट पनि त्यो सबै मुसला आउन थाल्यो। यसरी चाहिँ 40 दिन र 40 रात झरी पर्यो। त्यही दिनमा नै नुहका छोराहरू सेम, हाम, यापेत र नुहकी पत्नी र 3जना बुहारीहरू चाहिँ जहाजभित्र पसे। त्यहाँ 8जना बचायो भने यो चाहिँ पहिलो पतरस 3:20 पाउँछौँ हामी। पहिलो पतरस 3:20 एकचोटि पढ्नुहोस् त।
पत्रुस 3:20 मा चाहिँ यस्तो लेखेको छ, जसले बितेको समयमा आज्ञा पालन गरेनन्, जब एकपल्ट परमेश्वरको सहनशीलताले पर्खिरहेको थियो, नुहाका दिनहरूमा जब जहाज बनिएको थियो, जसमा थोरै अर्थात् 8 प्राणीहरू पानीद्वारा बचाए।
हजुर, बचाइ भयो। 8 प्राणीहरू भनेको नुहा, नुहाको श्रीमती, 3टा छोरा, 3टा बुहारी, 8जना भित्र पसे। अनि त्यसभित्र तिनीहरू साथसाथै आफ्नो जात अनुसार सबै जातका वन पशु, आफ्नो जात अनुसार सबै जातका घरेलु पशु, सबै जातका पन्छी, घसर्ने सबै जातका घसर्ने जन्तु अनि सबै प्राणीबाट जसमा जीवनको सास थियो, दुई दुई गरी नुहाका जहाजभित्र पसे। र सबै पसिसकेपछि त्यो ढोका चाहिँ नि परमेश्वरले लगाइदिनु भयो। हेर्नुहोस्, ढोका चाहिँ अब जतिजना पसे तिनीहरू मात्रै बचे। त्यसै कारणले त्यो आर्क अथवा त्यो जहाजलाई चाहिँ नि येशू ख्रीष्टको प्रकार भन्छन्। जति येशू ख्रीष्टभित्र आउँछन् उनीहरू चाहिँ नि बच्छन्। यसरी परमेश्वरले ढोका थुनिदिनु भयो। बुझ्दै हुनुहुन्छ? एउटा जोक याद आयो क्या। तपाईँको दुईजना साथी भेट भयो त एउटा साथीले के भनेको अर्को साथीलाई भने, हेर साथी, मलाई सरले भन्नुभएको बिहान बिहान सधैँभरि दिनको चाहिँ नि 10 ग्लास पानी खानु भन्नुभएको छ भनेछ। अनि अर्को साथीले भनेको, हो त नि, खानुपर्छ, यो राम्रो कुरा हो, स्वास्थ्यको लागि राम्रो हो भने। ए यहाँ आफूलाई कस्तो समस्या छ तँलाई के थाहा भने, के छ त समस्या भनेर अर्को साथीले सोधेको। अनि उसले भनेछ, के भनेछ भने मसँग घरमा 5वटा मात्रै ग्लास छ अरे। बुझ्नुभयो? घरमा चाहिँ 5वटा मात्रै ग्लास छ। अब त्यसले कसरी बुझ्यो त भनेदेखि 10 ग्लास खानुपर्छ भने ग्लासै 10वटा हुनुपर्छ भन्ने सोचेको क्या। तर ग्लास त एउटै हो नि, एउटै ग्लास हो, तर घरमा उसको 5वटा मात्रै रहेछ, मसँग 5वटा मात्रै छ भने उस समस्याले कसरी खाने अब 10 ग्लास पानी भनेर त्यो सोचमा रहेछ। बुझ्नुभयो होइन? अनि 40 दिनसम्म पृथ्वीमाथि जलप्रलय भइरह्यो, पानी बढ्दै गयो। जति जलप्रलय हुन्छ पानी त बढ्दै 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 जान्छ नि। हामीले यहाँ मुसलधारे पानी आयो भने सानो सानो हुँदा हुँदा ठुलो ठुलो भनिँदै जान्छ नि होइन? पानी बढ्दै 40 दिन 40 रातको पानी त अनि सानो हुँदैन नि होइन, मुसलधारे पानी। अनि जहाजलाई चाहिँ नि अब बल्ल चाहिँ त्यो जहाज थियो नि, उहाँले बनाएको जहाज चाहिँ नि अब चाहिँ त्यो पानी बढ्दै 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 माथि माथि गएपछि अब त्यो जहाज चाहिँ नि अब चाहिँ पानीमा तैरिन थाल्यो। हेर्नु, पहिला ओभानो भूमिमा थियो, अब चाहिँ पानीमा तैरिन थाल्यो। अनि अग्ला अग्ला पहाडहरू पनि छोपिए। अग्ला अग्ला, कति अग्ला भन्नु, सगरमाथा माउन्टेन एभरेस्ट कति 8000 कति फिट माथि छ होइन, के अरे मिटर माथि छ होइन, 29,000 समथिङ फिट माथि छ। त्यो सामान छोपिएर अझै त्योभन्दा पनि माथि छोपिएको कुराहरू हामी यहाँ पाउँछौँ। अझै 15 हात माथिसम्म बढ्दै गयो। 15 हात भनेको झन्डै झन्डै 22 फिट त्यति सगरमाथाभन्दा पनि माथि गयो। पानी चाहिँ त्यसरी बढ्दै गयो। अब अनि कोही रहने भए त अब सगरमाथाको टुप्पामा गए पनि कोही पनि नबाँच्ने भए। यसरी चाहिँ नि पानी बढ्यो। अनि जहाजमा नभएका सबै प्राणी र मानिस चाहिँ के भयो, अब मरे। जसले खिसी गर्थे, नाच्दै थिए, खाँदै थिए, पिउँदै थिए होइन, ए यसको यो बकवास कुरा, यो बौला हो भन्नेहरू अब तिनीहरू चाहिँ सबै सखाप भए। त्यो नोह र तिनको जहाजमा जति प्राणीहरू थिए तिनीहरू चाहिँ के भयो, अब बाँचे, जीवित रहे हो। सबै कुराको भाले र पोथी र मानिस र तिनवटा छोरा तिनटी बुहारी, यसरी चाहिँ नि तिनीहरू चाहिँ नि बाँचे। अनि नोह र तिनको साथमा हुनेहरू मात्र जीवित रहे। अनि पृथ्वीमाथि चाहिँ नि पानी 150 दिनसम्म प्रबल रह्यो। अब त्यो पानी चाहिँ नि 150 दिनसम्म चाहिँ नि प्रबल भनेको अझै बलियो क्या, अलि त्यस्तै नै रह्यो भनौँ न। 150 दिनसम्म चाहिँ त्यो पानी तल माथि भएन, त्यस्तै रह्यो, प्रबल रहिरह्यो। अनि त्यसपछि चाहिँ नि अब 8 अध्यायमा हामी हेऱ्यौँ भने परमेश्वरले नुहलाई अनि तिनीसित जहाजमा भएका हरेक जीवित प्राणीहरूलाई चाहिँ नि सम्झनु भयो। अब चाहिँ नि परमेश्वरले अब नुहा र त्यो जीवित प्राणीहरू जति छन् तिनीहरू त जुन जहाजमा थिए नि तिनीहरूलाई सम्झिनु भएको कुरा चाहिँ हामी 8 अध्यायमा पाउँछौँ, उत्पत्ति 8 अध्यायमा पाउँछौँ। परमेश्वरले सधैँ सम्झनुहुन्छ आफ्ना जनहरूलाई। परमेश्वरले जहिले येशू ख्रीष्टमा आउनेहरूलाई परमेश्वरले जहिले नि सम्झनुहुन्छ। हामीले पछि योभन्दा पछि हेऱ्यौँ भने उत्पत्ति 19:29 सदोममा अब्राहमलाई सम्झनुभयो परमेश्वरले। उत्पत्ति 19:29 हेरिदिनुहोस् त कसैले, उत्पत्ति 19:29।
19:29। अनि यस्तो भयो, जब परमेश्वरले त्यस बेसीका सहरहरूलाई नष्ट गर्नुभयो तब परमेश्वरले अब्राहमलाई सम्झना गर्नुभयो। यसैले जुन सहरहरूमा लूत बस्थे ती सहरहरूलाई नष्ट गर्नुहुँदा उहाँले लूतलाई विनाशको बीचबाट निकाल्नुभयो।
होइन, साँच्चै उहाँले अब्राहमलाई सम्झाउनु भयो, लुतलाई पनि सम्झाउनु भयो, लुतलाई चाहिँ नि बचाउनु भयो। धर्मी लुत हुन् नि होइन, हो उनीहरूले पाप गरेका थिए, यो पछि हामी आउनेछौँ। अनि यो चाहिँ नि यो उत्पत्ति 19:29 चाहिँ नि कहाँ सदोममा अब्राहमलाई र इजिप्टमा चाहिँ नि इसरायललाई, यो चाहिँ प्रस्थान 2:24 र 6:5 हेर्न सक्नुहुन्छ। परमेश्वरले हामीलाई सम्झनुहुन्छ, आफ्ना जनहरूलाई येशू ख्रीष्टमा हुनेहरूलाई सम्झनुहुन्छ। एउटा कुरा उहाँले अब्राहमलाई सम्झनुभयो, यो पछि गएर हामी हेर्नेछौँ। र इजिप्टमा अथवा इजिप्ट भन्नु मिश्रमा चाहिँ नि इसरायललाई पनि परमेश्वरले सम्झिनु भएको कुरा प्रस्थान 2:24 हेरौँ त। प्रस्थान 2:24 उहाँले इसरायललाई सम्झाउनु भएको कुरा हामी यहाँ हेर्छौँ।
प्रस्थान 2:24।
अनि परमेश्वरले उनीहरूको आयाआथा सुन्नुभयो अनि परमेश्वरले अब्राहम, इसहाक र याकूबसँग बाँध्नु भएको आफ्नो बाचा सम्झनुभयो।
हामी अर्को फेरि 6:5 पनि हेरौँ, प्रस्थान 6:5 यहाँ नि सम्झनु भयो, हेर्नुभयो नि होइन, सम्झनु भयो।
अनि मैले इजरायलीहरूको आथा सुनेको पनि छु, जसलाई मिस्रीहरूले दासत्वमा राख्छन्, अनि मैले मेरो बाचाको सम्झना गरेको छु।
सम्झना गरेको छु। हेर्नुहोस् है त। र अन्तिम एउटा महत्त्वपूर्ण चाहिँ नि नयाँ करारमा छ, चोरलाई क्रुसमा येशू ख्रीष्टसँग भएकै चोरलाई पनि येशू ख्रीष्टले सम्झनुहुन्छ। लुका 23:42 हेरौँ त। लुका 23:42 क्रुसमा त्यो चोरलाई, सँगै रहेको चोरलाई पनि उहाँले सम्झना गर्नुहुन्छ। लुका 23:42।
अनि उसले येशूलाई भन्यो, हे प्रभु, जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ तब मलाई सम्झिदिनुहोस्।
हामी सम्झिदिनुहुन्छ। हेर्नुहोस् है, परमेश्वरले यसरी येशू ख्रीष्टमा हुनेहरूलाई, येशू ख्रीष्टले भनौँ, परमेश्वरले भनौँ, पवित्र आत्माले, त्रिएक परमेश्वरले हामीलाई चाहिँ कहिले पनि बिर्सनुहुन्न, सधैँभरि सम्झिराख्नुहुन्छ। आमेन। हुन्छ, अब हामी 10 मिनटपछि फेरि कक्षामा आउनेछौँ। आमेन।